नमस्कार दर्शकबिनहरू, तपाईले हेर्दै हुनुहुन्छ युट्युब च्यानल फास्ट नेपाल। यदि तपाईहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्स्क्राइब गर्न भने नबिर्सिनुहोला। त्यसैगरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। आज हामी चाँडै नै निर्माण हुन लागेको नेपाली कथानक चलचित्र प्रेमगीत 3, त्यसैगरी प्रदीप खड्का, त्यसैगरी राजेश हमालको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। पछिल्लो समय नेपाली कथानक चलचित्र प्रेमगीत 3 निर्माण हुने भनेपछि यो फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। चर्चा यस कारणले पनि भइरहेको छ कि नेपाली कथानक चलचित्र प्रेमगीत 1, प्रेमगीत 2 सुपरहिट साबित भएको थियो। दर्शकबिनहरूले प्रेमगीत 1 र 2 लाई एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेमगीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ। अब चाँडै नै निर्माण हुन लागेको नेपाली कथानक चलचित्र प्रेमगीत 3 मा हामीले पहिलोचोटि मुख्य भूमिकामा प्रदीप खड्का र राजेश हमाललाई देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय प्रेमगीत 3 को एकदमै धेरै चर्चा भइरहेको छ भने यो फिल्मको सुटिङ भने दसैँपछि सुरु हुने भनेको छ भने प्रेमगीत 3 फिल्मलाई दर्शकबिनहरूले भने चैत्र 28 गते हेर्न पाउने भएका छन्। नेपाली कथानक चलचित्र प्रेमगीत 3 अब चाँडै नै निर्माण भएर चैत्र 28 गतेबाट देशव्यापी रूपमा रिलिज हुने भएको छ। अब चर्चा गरौँ प्रदीप खड्काको बारेमा। पछिल्लो समय प्रदीप खड्काको क्रेज, फ्यान फलो, डिमान्ड हामी एकदमै धेरै देख्न सक्छौँ। प्रदीप खड्काले नेपाली कथानक चलचित्र प्रेमगीत फिल्ममा अभिनय गरिसकेपछि पछाडि फर्केर हेर्न परेको छैन। नेपाली कथानक चलचित्र प्रेमगीत फिल्म 2016 मा देशव्यापी रूपमा रिलिज भएको थियो भने प्रेमगीत फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। प्रेमगीत फिल्म लभ स्टोरीमा आधारित रहेको थियो। प्रेमगीत फिल्म हेर्नुभएको दर्शकबिनहरूले विशेष गरेर प्रदीप खड्काको एक्टिङलाई एकदमै धेरै मन पराउनु भएको थियो। त्यसपछि प्रदीप खड्काको एकदमै धेरै चर्चा भएको थियो। प्रेमगीत 1 फिल्म रिलिज भएको ठिक एक वर्षपछि फेरि प्रदीप खड्काद्वारा अभिनीत चलचित्र प्रेमगीत 2 रिलिज भएको थियो। नेपाली कथानक चलचित्र प्रेमगीत 2 फिल्म पनि लभ स्टोरीमा आधारित रहेको थियो भने प्रेमगीत 2 फिल्मलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्टहरू गर्नुभएको थियो, जसको कारणले गर्दाखेरि पनि प्रेमगीत 2 फिल्म पनि सुपरहिट साबित भएको थियो भने प्रदीप खड्काको हालसम्म रिलिज भएको फिल्ममध्ये सबैभन्दा धेरै बक्स अफिस कलेक्सन गर्ने फिल्मको रूपमा पनि प्रेमगीत 2 फिल्म पर्न सफल भएको छ। नेपाली कथानक चलचित्र प्रेमगीत फिल्मले पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर सुपरहिट साबित भएको थियो। नेपाली कथानक चलचित्र प्रेमगीत 2 रिलिज भइसकेपछि प्रदीप खड्काको लिलिबिली फिल्म रिलिज भएको थियो। लिलिबिली फिल्मलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, एकदमै धेरै पोजिटिभ कमेन्ट गर्नुभएको थियो भने लिलिबिली फिल्ममा हामीले प्रदीप खड्का र जसिता गुरुङलाई देख्न पाएका थियौँ भने पछिल्लो समय दर्शकबिनहरूले प्रदीप खड्का र जसिताको जोडीलाई एकदमै धेरै मन पराइराख्नु भएको छ भने यो जोडी पछिल्लो समय एकदमै धेरै चर्चामा पनि रहिरहेको छ। लिलिबिली फिल्म पनि लभ स्टोरीमा आधारित रहेको थियो भने लिलिबिली फिल्मलाई दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो, जसको कारणले गर्दाखेरि पनि एकदमै राम्रो बक्स अफिस कलेक्सन गरेर सुपरहिट साबित भएको थियो। त्यसपछि प्रदीप खड्काको क्रेज, फ्यान फलो, डिमान्ड एकदमै धेरै बढेको थियो। पछिल्लो समय प्रदीप खड्का एकदमै महँगो नायकको रूपमा पनि हामी देख्न सक्छौँ भने 2075मा भने प्रदीप खड्काको ब्याक टु ब्याक दुईटा फिल्म रिलिज भएको थियो, रोज र लभ स्टेसन। नेपाली कथानक चलचित्र रोज फिल्म लभ स्टोरीमा आधारित रहेको थियो भने रोज फिल्मले सोचेको जस्तो राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भएन। नेपाली कथानक चलचित्र रोज फिल्म रिलिज भइसकेपछि ठिक 6 महिनापछि प्रदीप खड्काको फेरि नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्म चैत्र 22 गतेबाट देशव्यापी रूपमा रिलिज भएको थियो। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्म एकदमै धेरै चर्चामा रहिरहेको थियो। चर्चामा यस कारणले पनि रहिरहेको थियो कि यो फिल्ममा पछिल्लो समय दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको जोडी जसिता र प्रदीपलाई मुख्य भूमिकामा देख्न पाउने भएको कारणले गर्दाखेरि पनि लभ स्टेसन फिल्म रिलिज हुनुभन्दा अगाडि नै एकदमै धेरै चर्चामा रहिरहेको थियो। त्यसैगरी लभ स्टेसन फिल्मको ट्रेलरलाई पनि दर्शकबिनहरूले एकदमै धेरै मन पराउनु भएको थियो। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्मले पनि सोचेको जस्तो राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भएन। नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्मले आफ्नो लगानी सुरक्षित गर्न त सफल भयो, तर फिल्ममा प्रदीप खड्काको स्टारडम भने खासै देखिएन।
पछिल्लो समय प्रदीप खड्काको ब्याक टु ब्याक दुईटा फिल्मले खासै राम्रो बक्स अफिस कलेक्सन भने गर्न सफल भइरहेको छैन भने अब प्रदीप खड्काको चाँडै नै प्रेमगीत 3 फिल्म आउने भएको छ। पछिल्लो समय प्रेमगीत 3 फिल्मको एकदमै धेरै चर्चा भइरहेको छ भने नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्म प्रदीप खड्काको पछिल्लो समय रिलिज भएको नेपाली कथानक चलचित्र लभ स्टेसन फिल्म रिलिज भएको ठिक एक वर्षपछि रिलिज हुने भएको छ, जसको कारणले गर्दाखेरि पनि प्रेमगीत 3 फिल्म एकदमै धेरै चर्चामा रहिरहेको छ। अब दर्शकबिनहरूले प्रेमगीत 3 फिल्मलाई कतिको मन पराउने हो त्यो भने चैत्र 28 गतेपछि नै थाहा हुन्छ। त्यसैगरी अब चर्चा गरौँ राजेश हमालको बारेमा। पछिल्लो समय राजेश हमालको एकदमै धेरै डिमान्ड बढिरहेको छ। राजेश हमालको फिल्म नआएको लामो समय भइसकेको छ। राजेश हमालको फिल्म नआएको करिब 3-4 वर्ष भइसकेको छ, जसको कारणले गर्दाखेरि पनि राजेश हमालका फ्यानहरू राजेश हमालको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका छन्, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय राजेश हमाल एकदमै धेरै चर्चामा रहिरहेका छन्। 2076मा भने राजेश हमालको फिल्म आउने भएको छ। राजेश हमालले नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्ममा अभिनय गर्दैछन् भने प्रेमगीत 3 फिल्ममा हामीले पहिलोचोटि राजेश हमाल र प्रदीप खड्कालाई मुख्य भूमिकामा देख्न पाउने भएका छौँ, जसको कारणले गर्दाखेरि पनि प्रेमगीत 3 फिल्म पछिल्लो समय एकदमै धेरै चर्चामा रहिरहेको छ। पछिल्लो समय राजेश हमालको फिल्म नआएको लामो समय भइसकेको थियो, जसको कारणले गर्दाखेरि पनि राजेश हमालका फ्यानहरू राजेश हमालको नयाँ फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएर बसिरहेका थिए भने राजेश हमाल प्रेमगीत 3मा फाइनल भइसकेपछि राजेश हमालका फ्यानहरू एकदमै धेरै खुसी व्यक्त गरेर बसिरहेका छन् भने प्रेमगीत 3 फिल्म हेर्नको लागि एकदमै धेरै एक्साइटेड भएको भनेर एकदमै धेरै कमेन्टहरू पनि गरिरहेका छन्। अब महानायक राजेश हमालले लामो समयपछि खेल्न लागेको नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्मलाई कतिको मन पराउने हो, प्रेमगीत 3 फिल्मभित्र राजेश हमाललाई दर्शकबिनहरूले कतिको मन पराउने हो त्यो भने फिल्म रिलिज भएपछि नै थाहा हुन्छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु र पछिल्लो समय एकदमै धेरै चर्चामा रहन सफल नेपाली कथानक चलचित्र प्रेमगीत 3 फिल्म हेर्नको लागि हजुरहरू कतिको एक्साइटेड हुनुहुन्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न नबिर्सिनुहोला भन्दै नेपाली फिल्मलाई माया गरिदिनु होला, नेपाली फिल्म हेर्ने बानी बसाल्नुहोला, नेपाली कलाकारलाई माया गरिदिनु होला भन्दै यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट नेपाललाई सब्सक्राइब गर्न भने नबिर्सिनुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नबिर्सिनुहोला। हस् त धन्यवाद।